फेरि पनि एकपल्ट 6 र 6लाई पढिदिनुहोस् त।
मानिसहरूलाई खुसी पार्नेहरू जस्तै आँखाको अघि मात्र काम गर्ने नहो, तर ख्रीष्टका दासहरू जस्तै हृदयदेखि नै परमेश्वरको इच्छा पूरा गर्नेहरू हौ।
है, हाम्रो यहाँनिर क्या हामीलाई के भन्न चाहेको छ भने मानिसहरूलाई खुसी पार्नका निम्ति भन्ने छ है। हामीले यहाँनिर आज उपवास प्रार्थनाको लागि लगाउमा हामी आएका छौँ है। उपवास प्रार्थना हामी गर्दाखेरि, उपवास हामी बस्दाखेरि है, हामी प्रार्थना गर्दाखेरि हामीले कसरी गर्नुपर्ने है, कसरी उपवास बस्नुपर्ने है, अरूलाई दान दिनेहरू हामी बाइबलमा उयो नै छ है, अहिले म अवश्य गर्छु। त्यति बेला दान दिनु पर्दाखेरि कसरी दिनुपर्ने है, त्यो कुराहरू हामीले जान्नु परेको छ। अनि यसरी कसरी यसरी गर्दाखेरि चाहिँ मानिसहरूलाई देखाउनका लागि होइन, तर है हामी आफ्नो परमेश्वरलाई खुसी पार्नका निम्ति है, हाम्रो एकमात्र जीवित परमेश्वरलाई उच्च स्थानमा राख्नका निम्ति है हामीले यो सब कुराहरू गर्नुपर्दछ। फेरि यसलाई नै यसलाई उयो गर्दाखेरि मत्तीको सुसमाचार 6 अध्यायमा आउनुहोस् त। मत्तीको सुसमाचार 6 अध्यायको 1 पद।
होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूको सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ।
है, यहाँनिर के लेखेको छ भने होसियार रहो, मानिसहरूले देखुन् भनेर तिमीहरूले सामु तिनीहरूको दान नगर भन्दैछ है। हामीले दान गर्दाखेरि, हामी दान भन्दाखेरि पनि हामीले कसैलाई दिनु पर्दाखेरि के गर्नु पर्दाखेरि अर्कालाई देखाएर, अहिले यहाँनिर पहिला के अरे कोरोनाको टाइममा है एकदमै मान्छेहरूले त्यो अब हेल्प त गर्दै थियो सबैलाई है, नर्मली है, मेरो इक्जाम्पल मात्रै लिएको है तपाईँहरूको लागि अगाडि होइन, त्यो हेल्प त गर्दै थियो सबैलाई, तर हेल्प गर्नु भन्दाखेरि पनि सोसियल मिडियामा उनीहरूको प्रचार गर्नु नै बेसी थियो होइन। जहाँ गयो पनि जुनै उयो एनजिओसहरूले पनि होइन, नर्मल मान्छेहरूले पनि हेल्प गर्दाखेरि हेल्प गरिरहेको छ, तर सबभन्दा हेल्प त गरिरहेको छ, दिनु चाहिँ एउटा छोटो सानोबाट डब्बा दिएला है, आमा मिडियामा फोटो चाहिँ यत्रो यत्रो आइरहेको छ क्या त। हो, त्यसरी होइन। यहाँनिर प्रभुले के भन्नुभएको छ भने तिमीले दान गर्दाखेरि दाहिने, तिमीले कुनै पनि काम गर्दाखेरि है दाहिने हातले गरेको काम देब्रे हातले थाहा नपाओस् भनेर चाहिँ भनिन्छ होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले याद गर्नुपर्दछ है। त्यो कुरालाई हामीले सोसियल मिडियामा देखाउनु होइन, मानिसहरूलाई देखाउनु होइन, हामीले आफूलाई आफूलाई प्राउड बनाएर क्या त माथि दर्जामा राखेर आफूलाई आफूलाई म त यो गर्दैछु, म त्यो गर्दैछु भन्ने कुराले गर्दा होइन कि हामीले, तर यो कुराले हामीले जे पनि गर्दछौँ है, हामी परमेश्वरलाई खुसी पार्नुको लागि मात्रै गर्नु छ, मानिसहरूलाई खुसी पार्नुको जरुरत दरकार छैन हामीले है। त्यसै गरिकन हामीले प्रार्थना गर्दाखेरि है, प्रार्थना गर्दा कसरी गर्नुपर्ने है, 5 र 6लाई पढिदिनुहोस् त।
अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू जस्तो नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूमा कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्ने मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्नो पितालाई प्रार्थना गर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ।
है, खुल्लाम खुल्ला इनाम दिनुहुनेछ भन्दैछ है। हामीले यहाँ प्रार्थना गर्दाखेरि पनि है त्यो के तब तिमीहरू कपटीहरू चाहिँ नहौ भनेर लेख्नु भएको छ है। प्रार्थना गर्दाखेरि पनि खुल्ला त्यो मान्छेहरूले देख्नु भने म भक्ति छु भनेर है, जहाँ पाए त्यहीँ त्यो उयसमा गएर है कुना कुना के अरे रोडहरूतिर पनि उभिएर प्रार्थना गरिरहेको, एकदम उयो गरिरहेको, त्यस्तोहरू होइन है। मानिसहरूले देखाउनु पर्ने हामीलाई केही छैन। परमेश्वरलाई प्रार्थना भन्ने कुरा एउटा कन्भर्सेसन हो है। हाम्रो उयो के अरे प्रभु र ममा होइन, प्रभु र हामीमा एउटा दुईजनाको कन्भर्सेसन हो। त्यसै कारण हामीले कन्भर्सेसन गर्दाखेरि है, नर्मल्ली कन्भर्सेसन गर्दाखेरि पनि आफू एकाअर्कामा अब कोही इन्डिभिजुअली कन्भर्सेसन गर्नु छ भने त्यो ग्रुपमा कन्भर्सेसन गरेको भन्दा चाहिँ इन्डिभिजुअली है एकाअर्कामा कन्भर्सेसन गरेको चाहिँ राम्रो हुँदछ क्या त। त्यसले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि, हामी प्रभुसँग कुनै कुराको कन्भर्सेसन गर्दाखेरि है, हामीले प्रभुलाई कुनै कुरा माग्दाखेरि है, हामीले कुनै कुरा हामीले प्रभुलाई बताउँदाखेरि है, त त्यो कुरा गर्दाखेरि चाहिँ हामी एकअर्कामा एक कसैलाई अरूलाई देखाउनु छैन, कसैलाई अरूलाई बताउनु छैन मैले के माग्दैछु के गर्दैछु भनेर है। तर कसरी हामीले एक अर्कामा बात गर्दै है प्रभुसँग एक्लो उयसमा बात गर्नुपर्दछ है। प्रभुले बात गर्दाखेरि त्यसरी हामीले प्रार्थना गर्दाखेरि है हामीले यसरी यहाँनिर के लेखेको छ भने तर तिमी जब प्रार्थना गर्दछौ तिमी भित्र कोठामा पस र ढोका बन्द गर र गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर भन्छ है। अनि गुप्तमा हुनुहुने पिता तिम्रा पिताले तिमीलाई खुल्लाम खुल्ला इनाम दिनुहुनेछ भन्छ है। हामीले गुप्तमा गरेर प्रार्थना गर्दाखेरि यसै यो होइन कि हामीले उयो गरेर प्रार्थना गर्दाखेरि पुरा दल अरूलाई देखाएर होइन, त्यो बिस्तारै हामीले कन्भर्सेसन एकअर्काको प्रभुसँग हामी कन्भर्सेसन गर्दाखेरि, तर प्रभुले जुन इनाम हामीलाई दिनुहुन्छ नि त्यो चाहिँ सबैले देख्ने गरी खुल्लामा खुल्ला दिनुहुँदछ। त्यसै कारण हामी फेरि पनि यही लगाउमा है सिमिलर प्यासेज हामी जुन आजको फास्टिङ प्रेयरको उसमा हामी आएका छौँ, सिमिलर प्यासेजमा यहाँ फेरि पनि 16, 17, 18लाई पढिदिनुहोस् त।
साँचो उपवास गुप्तमा गरिन्छ। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहौ, किनकि मानिसहरूका उपवास बसेका देखा परौ भनेर तिनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
तर तिमीहरूले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ
र
र उपवास बसेका छौ भनी मानिसहरूका होइन, तर गुप्तमा हुनुहुने आफ्ना पिताका देखा पर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लाम खुल्ला इनाम दिनुहुनेछ।
है यहाँनिर पनि हामी यसरी यो गर्दाखेरि है, अनि जब तिमीहरू उपवास बस्दछौ है, कपटीहरू जस्तो नहो, तिम्रो चेहरा उदास चेहराको नहो भनेर है। रिसाउनु है, मान्छेहरू कतिजना उपवास बस्दाखेरि रिसाउँछ, पुरा इरिटेट हुन्छ है। हाम्रो मैले नर्मली अरूलाई मैले क्रिटिसाइज गरेको होइन है, तरै पनि यहाँनिर कतिजना अब नर्मली उपवास बस्दाखेरि मान्छेहरू अहिले हामी बिचमा रमदान गयो है, त्यति बेला अब सबैजना मान्छे होइन, तर कतिजना पनि अब इरिटेट हुन्छ क्या त मान्छेहरू, कतिजना इरिटेट हुन्छ। त्यो इरिटेट हुनु हुँदैन होइन। इरिटेट भनेको यो क्रिटिसाइज गरेको होइन मैले, तर त्यो कसैलाई नराम्रो भन्नु हुँदैन है। हामीले कसैलाई के गर्छ, उपवास बसेको छ तिमी उपवास बस न, उपवास बस। हामी जसरी उपवास बस्दाखेरि हामी उपवासमा चाहिँ एकदमै नम्र भइकन उपवास बस्नुपर्दछ है। हामीले नम्रतामा उपवास बस्नुपर्दछ, हामीले कसैलाई देखाउनु छैन है। म उपवास बसेको छु भनेर अर्कालाई रिस गरेर है, अर्काले खाँदै गरेकोमा अब चिज अगाडि खाँदैछ भने त्यसलाई रिस गरेर त्यसलाई नखानु भनेर होइन, त्यो होइन। आफूसँग चाहिँ उपवास गरेँ, म उपवास बसेको छु भने मैले कन्ट्रोल गर्नु मैले सक्नुपर्दछ है। मैले प्रभुमा इच्छा मैले राखेको छु भने है, मैले उपवास मैले बसेको छु भने, तर त्यो उपवास चाहिँ मैले कम्प्लिट गर्नुपर्छ, प्रपरली कम्प्लिट गर्नुपर्दछ है। त्यो प्रपरली कम्प्लिट गर्नुको लागि चाहिँ मैले आफूलाई आफूमा विश्वास राख्नुपर्दछ, आफूलाई ठोस पार्नुपर्दछ है। आफूले मैले उपवास बसेको छु, मैले प्रभुको लागि मैले उपवास बसेको छु, मेरो आफ्नोको लागि उपवास बसेको छु, मैले प्रभुलाई खुसी पार्नको लागि मैले उपवास बसेको छु भन्ने कुरा चाहिँ त्यो हुनुपर्दछ। तर अरूले देख्छस् भने म यो मान्छे कति भक्ति छ भन्ने टाइपको, यो त कति उपवास बसेको, आम्मामा भक्ति छ भने त्यो अनुहार यत्रो बनाएर त्यस्तो अर्कालाई प्रेज गराउनुको लागि नि यहाँनिर के भनेको छ भने नि, यहाँनिर के अरे म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन् भन्छ है। उनीहरूले कहाँको इनाम, जहाँको यहाँ जुन प्रकारले हामीले देखाउँछौँ होइन, त्यही प्रकारले यहीँनिर इनाम पाइसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई इनाम कस्तो खाले इनाम चाहिन्छ भने है, हामीले यहाँनिर के छ, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लाम खुल्ला इनाम दिनुहुनेछ। आजको दिनमा होइन, भोलिको दिनमा होइन, तर आउनेवाला दिनमा है हामीले इनाम पाउनेछौँ, इटर्नल लाइफको इनाम पाउनेछौँ हामीले है। हामीले जुन प्रभुको राज्यको भागीदार होइन हामी हुनुपर्दछ, त्यो हामीले पाउँदछौँ। त्यो हाम्रो लागि सबभन्दा ठुलो इनाम हो है। त्यसले गर्दाखेरि हामीले इनाम, अनि यो सबै गर्दाखेरि है हामी कति प्रकारको लडाइँहरू पनि गर्दछौँ। हामी कुस्ती लड्न पर्ने, कुस्ती लड्नु भनेको कुरा गर्छौँ। एफिसीको किताबमा फेरि पनि आउनुहोस् त एकपल्ट, 6 अध्यायमै, एफिसीको किताब 6 अध्याय 12 र 13लाई पढिदिनुहोस् त। 12लाई पढिदिनुहोस् पहिला।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नुलाई र सबै कुराहरू गरेर खडा हुनु सक्नुलाई परमेश्वरको सारा हतियारहरू उठाऊ।
है, परमेश्वरका सारा हतियारहरू उठाओ भन्दैछ हैन। यहाँनिर किनकि मासु र यो के अरे रगतको विरोधमा कुस्ती लड्दैनौ, तर कसको प्रधान हो? यहाँनिर हामीले यसरी अब यो लडाइँ लड्नको लागि चाहिँ हैन, हामीले यो कुस्ती लड्नको लागि चाहिँ हामीले यहाँ परमेश्वरले लेख्नु भएको छ है, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गएर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ भनेछ है। हामीले यहाँनिर धेरै मुनिपट्टि चाहिँ अरू अरू टाइपको हतियारहरू लेखेको छ है। यहाँनिर धेरै प्रकारको उयोहरू छ, धार्मिकताको कवचहरू भन्छ। तर म अर्कै उयसमा एकपल्ट उयसमा जान चाहन्छु कि यहाँ आजको दिनमा जुन प्रकारको जुन उद्देश्य लिएर हामी आएका छौँ है, हामीले यो कुराहरूको लागि चाहिँ, यो लडाइँहरू लड्नको लागि चाहिँ है, हामीले हाम्रो लागि कुन कुन चाहिँ हतियार छ है। एउटा हतियार के छ भने हाम्रो फास्टिङ है, उपवासको हतियार हैन हाम्रो लागि। अर्को के छ भने हाम्रो प्रार्थनाको हतियार है, प्रार्थना हतियार। अर्को उपासना गर्ने है, वर्सिप गर्ने प्रभुलाई हैन, त्यो हतियार छ है। अर्को चाहिँ हाम्रो के छ भने हामीले विश्वासको हतियार है, हामीले यो कुराहरू यो उठाउनु पर्दछ हैन। जब यो हामी उठाउँछौँ है, हामी लड्नुमा हामीलाई सक्षम हुन्छ। प्रभुको नाममा हामीले यो कुराहरू जब उठाउँछौँ है, जब हाम्रो विश्वास प्रभुमा बढ्दछ, जब हामीले प्रार्थना लगातार हामी प्रभुमा गर्दछौँ है, हामी जब हामीले यो कुरालाई हेर्दा गर्दाखेरि हामी जब प्रभुको प्रशंसा, जब प्रभुको उपासना हामी जब गर्दछौँ है, त्यसरी नै जब बढ्दै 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 जान्छौँ, यो हतियारले हामीलाई सहायता गर्दै जान्छ। यो लडाइँ हामी लड्नमा है, दुष्टता, संसारको दुष्टतामा हामी लडाइँ लड्नको लागि हामीलाई यो कुराले धेरै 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 हेल्प गर्दछ है। हामीलाई अर्को कुरा चाहिँ के भने यो फास्टिङको कुरा पनि है, फास्टिङले पनि हामीलाई पुरै पुरै लड्नमा, यसो यो सबै लडाइँहरू लड्नमा चाहिँ हामीलाई हेल्प गर्दछ है। त्यसले गर्दाखेरि अन्त यो फास्टिङको लगाउमा चाहिँ जब हामी आएका छौँ, जब उपवासको लगाउमा हामी आएका छौँ भने है, उपवासको यसको खास एक्चुअल उयो चाहिँ के हो, पर्पज चाहिँ के हो उपवासको है। उपवासको एक्चुअली उयो गर्दाखेरि हामीले यसो हेर्दाखेरि चाहिँ यसलाई नर्मली हामीलाई नम्र बनाउने एउटा है, एउटा नम्र बनाउने। म बाइबलको उयसमा, बाइबलमा जे वचन लेखेको छ है, त्यो वचनको हिसाबमा म आउँछु एकछिन पश्चातपछि। त्यस हामीलाई नम्र बनाउनको लागि एउटा तरिका चाहिँ के हो भने चाहिँ नि फास्टिङ हो है। हामी फास्टिङ होइन, एउटा त्यो वचनलाई चाहिँ हेर्नु एकपल्ट चाहिँ है, त्यो वचन पछि म त्यसलाई आउँछु। यो भजनसङ्ग्रहको किताब 35:13 हेऱ्यो भने त दाउदले जब उयोलाई उयो गर्दछ है,
तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्गा।
होइन एकछिन 35:13 हो,
तर मैले त तिमीहरूलाई बिरामी हुँदा भाङ्राको लुगा पहिरिन्थे।
त्यो हो, सरी त्यही रहेछ, त्यही हो,
तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरिन्थे, उपवास बसेर मैले आफ्नो मनलाई नम्र तुल्याउँथे अनि मेरो प्रार्थना मेरै छातीमा फर्किन्थ्यो।
है। उपवास बसेर म तिमीलाई नम्र तुल्याउँथेँ। फास्टिङ भन्ने कुरा चाहिँ हामीलाई एउटा humble, it's actually God's appointed way to keep us humble भनेको छ, मेक अस हम्बल है। प्रभुलाई हामीले नम्र बनाउनुको लागि चाहिँ, हामी आफूले आफूलाई नम्र बनाउनुको लागि चाहिँ एउटा तरिका हो यो फास्टिङ चाहिँ है। त्यसले गर्दाखेरि हामीले जब पनि हामी उयो गर्दछौँ है, हामीले नम्रतामा हामी उयो गर्नुपर्दछ है। हामीले नम्र आफूले आफूलाई बनाउनुको लागि चाहिँ के गर्नुपर्दछ अरे, फास्टिङ है, उपवास बस्ने एउटा तरिका हो यो है। हामीले प्रार्थना गर्दाखेरि नम्र बनिन्छौँ है, हामीले प्रभुसँग वार्तालाप गर्दाखेरि नम्र बनिन्छौँ है। तर अर्को कुरा चाहिँ के भने हामीले यो उपवास बस्दाखेरि, किनभने हामीले प्रभुले अघि हामीले मत्तीको उयसमा प्यासेजमा पढिहाल्यौँ, 6 अध्यायको उयसमा 5 र 6 मा, अनि फेरि 16, 17, 18 मा पढेको थियौँ है। प्रार्थना र उपवासलाई चाहिँ प्रभुले एउटै दर्जामा दिनुभएको छ है, एउटै तरिकाले दुईटा भन्नुभएको छ। कुन प्रार्थना गर्दाखेरि यो गर्नु है, प्रार्थना के नगर्नु प्रार्थना गर्दाखेरि, अन्त प्रार्थना गर्दा चाहिँ के गर्नुपर्ने, उपवास बस्दाखेरि पनि के नगर्नु, तर उपवास बस्नुको लागि चाहिँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटै दर्जामा प्रभुले हामीलाई बताइसक्नु भएको छ अघि नै है। त्यसले गर्दाखेरि हामीले प्रार्थना र उपवासलाई है एउटै बराबर हिस्सामा, बराबर उयसमा जग्गामा हामीले राखेर हिँड्नु पर्दछ। जब प्रभुले हामीलाई है, हामीले प्रार्थना गरेको प्रभुले हामीलाई चाहनुहुन्छ भने है, जब प्रभुले हामीलाई हाम्रो यो प्रभुसँग वार्तालाप गर्दाखेरि हामीले उहाँसँग प्रार्थना गरेको गुप्तमा त्यो प्रार्थना गर्दाखेरि हामीले प्रभुले उहाँसँग हामीलाई वार्तालाप गर्नु चाहनुहुन्छ भने त्यही हिसाबले है प्रभुले हामीलाई उपवास बसेको पनि चाहनु हुँदो रहेछ है, उपवास बसेको पनि चाहनु हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले उपवास बस्दाखेरि कसरी गर्नुपर्ने हो है, हामीले आफूलाई आफूलाई नम्र बनाउनु पर्दछ है। प्राइड भन्ने कुरा, एउटा घमण्ड भन्ने कुरा जुन चाहिँ छ नि, त्यो घमण्ड भन्ने कुरा चाहिँ एकदमै हुनु हुँदैन है। सबभन्दा पहिला घमण्ड भन्ने कुरा कहाँबाट आएको तपाईँलाई कसैलाई थाहा छ? घमण्ड कसले चाहिँ सबभन्दा बेसी घमण्ड गरेकोले गर्दाखेरि संसारको युनिभर्समा है घमण्ड गर्दाखेरि सबभन्दा आफूले आफूलाई तल चिलाएको चाहिँ लुसिफर हैन, सबभन्दा उच्च दर्जाको एन्जल है, स्वर्गदूत। तर उसमा एउटा घमण्ड आयो है। त्यो घमण्ड आउँदाखेरि के भयो भने होचियो, तल झऱ्यो है, प्रभुबाट झरेर स्वर्गबाट झरेर ऊ नरकमा आयो है संसारमा। त्यसले गर्दाखेरि घमण्ड भन्ने कुरा हुनु हुँदैन है। कस्तो तर जब यो घमण्ड भन्ने कुरा हुन्छ नि, त्यो जब उच्च दर्जाको जुन चाहिँ स्वर्गदूतमा घमण्ड जब त्यसरी आयो भने हामी त कोही होइन र, नर्मल मान्छे हौँ हामी है। हामीमा it's very likely to have this pride in us. हामीमा एकदमै छ यो कुरा है, घमण्ड आउने कुरै छ। हामी कति घमण्डी हुन्छ, कोही बेला हुन्छ मनमा आउँछ है, त्यो म जस्तो मभन्दा भयङ्कर कोही पनि छैन भन्ने पनि हुन्छ मनमा होइन। त्यसले गर्दाखेरि त्यो घमण्ड भन्ने कुरा चाहिँ हटाउनु पर्दछ है। आफूलाई आफूलाई नम्र बनाउनु पर्दछ, आफूलाई आफूलाई नम्र। यो एउटा हाम्रो जुन चाहिँ परमेश्वरसँगको वार्तालापको जुन चाहिँ यो प्रेयरको जुन चाहिँ एन्सर, जुन चाहिँ हाम्रो जब हामी प्रार्थना गर्दछौँ नि, जब हामी प्रार्थना गर्दछौँ, जब प्रार्थना त्यो सुनवाई हुँदैन नि, त्यो सुनवाई नभएको कारण पनि एउटा घमण्ड हो है। त्यो हाम्रो एउटा barrier to stop the answer. प्रभुले जुन चाहिँ हाम्रो प्रार्थनाको उत्तर जुन चाहिँ दिनुहुन्छ नि, जब हामीलाई दिनु हुँदैन नि, त्यति बेला चाहिँ हामीले एउटा हाम्रोमा हामीले सोच्नु पर्दछ कि हामीमा केही न केही घमण्ड छ भनेर है, एउटा प्राइड भन्ने कुरा हामीमा छ भनेर है। यसै गर्दाखेरि जसले आफूलाई आफूलाई उचाल्छ नि त्यो होचिने छ भनेर प्रभुको वचनमा त्यो लुकाको किताबमा 14 अध्याय 11 पदलाई पढिदिनुहोस् त।
किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिन्छ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
है, यहाँनिर उच्च पारिनेछ। यहाँनिर यो प्यासेज चाहिँ के हुन्छ, के अरे मान खोज्नेहरूलाई चेतावनी भनेर चाहिँ भनेको छ। त यो यसमा के, यो पुरा प्यासेज हामीले पढ्दाखेरि हामीले के थाहा पाउँदछौँ भने हामीले है जब हामी ब्याङ्कवेटमा है, हामीलाई जब खानाको भोजमा हामीलाई जब बोलाइन्छ, तब आफूले आफूलाई उच्च जग्गामा होइन है, आफूले आफूलाई उच्च जग्गामा होइन, तर आफूले आफूलाई कहाँ राख्नु अरे, सबभन्दा तल्लो दर्जामा राख्नु अरे। किनभने उच्च जग्गामा जब हामी हुँदछौँ, तर कसैले जुन चाहिँ हामीलाई भोजमा बोलाएको छ होइन, त्यो मान्छेले आइभरिकन तपाईँ यहाँ तपाईँको जग्गा यो होइन, त्यो जग्गा अर्को जग्गा भनेर हामीलाई भन्दाखेरि अरूको अगाडि लज्जित हुनुपर्दछ है। जब हामी आफूले आफूलाई तल्लो दर्जामा बसेको छौँ, तल छ भने जब त्यो मान्छे आइकन तपाईँलाई उठाइकन आफ्नो जग्गामा लाग्छ, तपाईँको प्रशंसा हुँदछ है। त्यसले गर्दाखेरि आफूले आफूलाई होच्याएर राख्नु नै एकदमै राम्रो हो है। किनभने हामी जब भुइँमा बस्दछौँ नि, हामी जब भुइँमा बस्दछौँ, यो मैले पहिला पनि एकपल्ट भनेको थिएँ है, हामी जब भुइँमा बस्दछौँ नि, भुइँमा बस्दाखेरि चाहिँ नि हो, त्योभन्दा मुनि चाहिँ अरू कुनै जग्गा छैन अरे क्या त। अब त्योभन्दा मुनि जाने अरू केही उयो नै छैन। त्यहाँबाट चाहिँ अर्को स्टेप चाहिँ के हुनसक्छ, खालि उचालिनु मात्रै सक्छ क्या। त्यसले गर्दाखेरि जब हामी सबभन्दा हामीले आफूले आफूलाई हेर्दाखेरि सबभन्दा हामी सबभन्दा लोएस्ट जग्गामा आफूलाई पाउनु पर्दछ। तब जब हामी आफूले आफूलाई लोएस्ट जग्गामा पाउँदछौँ, तब हामी उचालिने हामी काम गर्दछौँ है। हामी एकदमै फ्लोरमा है, भुइँमा हामी सेफ हुँदछौँ यहाँबाट, किनभने यहाँबाट मुनि झर्ने कुनै पनि जग्गा छैन है, खालि एउटै मात्रै जग्गा छ, हामी कहाँ हुन्छौँ, खालि उचालिनु मात्रै सक्दछौँ। त्यसले गर्दाखेरि नम्रता भन्ने कुरा चाहिँ त्यहाँबाट आउँदछ, नम्रता भन्ने कुरा चाहिँ त्यहाँबाट हुन्छ। हामीले एकदमै है प्रभुले है इक्जाम्पल एउटा नम्रता र प्राइडको इक्जाममा हेर्दाखेरि लुसिफर र प्रभुमा हामी पाउँदछौँ है। लुसिफरले आफूलाई आफूलाई उचाल्यो है, त्यसले गर्दा ऊ होच्यो है। प्रभुले क्रुस समय पनि आफूले आफूलाई नम्र तुल्यायो है, तब उहाँको नाम एकदम उचालिएको छ है। फिलिपीको किताब 2 अध्यायको 9 पदलाई पढिदिनुहोस् त।
यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जुन नाम चाहिँ हरेक नामभन्दा उच्च छ।
है, जब प्रभुले आफूलाई आफूलाई नम्र तुल्याउनु भयो, जब त्यो क्रुससम्म पनि, जब क्रुसमा झुन्डिँदासम्म पनि है, क्रुसमा उहाँलाई त्यस्तो पीडा सहँदाखेरि पनि है, उहाँले कसैलाई केही नराम्रो केही भनेर आफूलाई आफूलाई नम्र तुल्याउनु भयो होइन। त्यो आफूलाई आफूलाई नम्र तुल्याउनु भएको कारणले गर्दाखेरि है, आफूले आफूलाई नम्र भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर के भयो भने उहाँको नाम उच्च पारियो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँको त्यो नाम दिनु, उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई नम्र पार्नु पर्दछ है। नम्र पारेको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई उचालिँदछौँ है। याकुबको किताब यहाँ पनि भन्दछ नम्र, आफूले आफूलाई नम्र तुल्याऊ भनेर यहाँ भन्दैछ। याकुबको किताब 4 अध्यायको 10 पदलाई पढिदिनुहोस् त।
प्रभुको सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ।
माथि उठाउनु हुनेछ। सिमिलर प्यासेज अन पहिलो पत्रुस, एकछिन, पहिलो पत्रुस यहाँ 5:6 पनि पढिदिनुहोस् त।
यसकारण परमेश्वरको सामर्थ्य हातमुनि आफूलाई नम्र तुल्याऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
है, यहाँनिर हेर्नु फेरि है, आफूले आफूलाई नम्र तुल्यायो भने है, परमेश्वरले हामीलाई वचनमा लगातार भनिराख्नु भएको छ उहाँको वचनमा, आफूले आफूलाई नम्र तुल्याऊ। नम्र तुल्यायो भने के हुन्छ, आफूले आफूलाई हामी उचालिँदछौँ। हाम्रो त्यो प्लेस जुन चाहिँ छ नि हामीलाई त्यो प्रभुले हामीलाई त्यो प्लेस दिनुहुँदैछ है। हाम्रो जब हामीमा घमण्ड हुन्छ, हामी परमेश्वरसँग क्लोज हुन सक्दैनौँ है, हामी परमेश्वरसँग नजिक हुन सक्दैनौँ। तर जब हामी आफूले आफूलाई नम्र तुल्याउँछौँ, हामी परमेश्वरसँग नजदिक हुँदछौँ है। हामीले नम्रताको बारेमा यो भनेको अघि मैले फेरि पनि नम्रतालाई फेरि अब यो उपवास प्रार्थनाको लगाउमा है, दाउद भाइले त नम्रताको नम्रता नम्रतै भनिरह्यो भने नम्रतामा यहाँनिर यसमा गर्दाखेरि चाहिँ नम्रतामा चाहिँ मैले यसमा किन यो कुरालाई जोड दिनु चाहेँ भने चाहिँ यो अघि मैले पढिहालेँ है। फेरि पनि एकपल्ट भजन सङ्हिताको किताब 35:13 पढिदिनुहोस् त। दाउदले जब आफूले आफूलाई नम्र पार्दछ कसरी पार्दछ त?
तर मैले त तिनीहरू बिरामी हुँदा भाङ्राको लुगा पहिरेथेँ, उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याएथेँ अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो।
ए है, यहाँनिर हेर्नु, आफूले आफूलाई नम्र तुल्याउँथे। कसरी? उपवास बसेर। त्यसले गर्दाखेरि हामी यहाँनिर उपवास त्यस्तिकै हामी बस्नु मण्डलीले ठहराएको होइन है, उपवास बस्नको लागि मान्छे मन हामी यसरी उपवास बस्दछौँ है। हामीले आफूले आफूलाई नम्र तुल्याउनु पर्दछ है। उपवास बस्दाखेरि हामीले आफूलाई कतिवटा इक्जाम्पल्सहरू म अहिले बिस्तारै तपाईँहरूलाई भन्दै जान्छु, अहिले मेरो बेसी टाइम छैन सर, तर म अलिक छिटो छिटो जान्छु। कतिवटा इक्जाम्पल्सहरू छ है। त्यो नम्रतामा उपवास, नम्र भइकन उपवास बस्दाखेरि चाहिँ के के ठुलो ठुलो चिजहरू हुन सक्दछ भन्ने कुरा है। त्यहाँनिर त्यसले गर्दाखेरि यहाँनिर अर्को यसमा यो फास्टिङ यसमा गर्दाखेरि चाहिँ हामीले उपवास बस्दाखेरि यो नम्र आफूले आफूलाई नम्रता तुल्याउने गर्दाखेरि चाहिँ हामीले एज्राको किताबमा एकपल्ट आउनुहोस् त, कसरी है आफूलाई नम्र तुल्याएर है कसरी उसमा उयो गर्दाखेरि चाहिँ एज्राले त्यो बेबिलोनदेखि यरुसलेमसम्मको जुन चाहिँ यात्रा छ त्यो पुरा गर्न सकेको थियो है। ल, एज्राको किताब 8 अध्यायको 21 पढिदिनुहोस् त।
तब यरूशलेममा फर्किने एज्राको यात्रा तयार गर्छ। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाउनलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले नै मैले त्यसलाई आहवा नदीमा उपवासको घोषणा गरेँ।
है, यहाँनिर चाहिँ के छ भने यो इक्जाम्पल यो यसमा के छ भने चाहिँ जब एज्राले सबै आफ्नो यसमा जुन चाहिँ यात्रा छ है उसको त्यहाँनिर अब परमेश्वरको जनहरूसँग है, इजरायल जनहरूसँग यसरी अब जब बेबिलोनदेखि यरूशलेमसम्मको जुन चाहिँ यात्रा छ है, त्यो यात्रामा एज्राको धेरै शत्रुहरू पनि थिए होइन, कतिजना उयोहरू थिए है। तर त्यो यात्राको सुरक्षाको लागि है, जब उसले प्रभुलाई उसले यहाँनिर तल्लोपट्टि भन्नुपर्दा 22लाई पनि पढिदिनुहोस् त बुझ्नको लागि।
किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडाचढीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्न सबैमाथि इच्छा, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छन्।
है, यहाँनिर हेर्नु त, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एउटा दल सिपाही र घोडचढीहरू माग्न मलाई शरम लाग्यो भन्दैछ है। किन शरम लागेको एज्रालाई? जब त्यहाँबाट है बेबिलोनदेखि यरूशलेमसम्मको जुन चाहिँ यात्रा छ उसलाई है, त्यति बेला उसकोमा त्यो मन्दिरको धेरै युटेन्सिल्सहरू है, धेरै भाँडा बर्तनहरू पनि थियो है, धेरै मानिसहरू थियो उसँग, बालबच्चाहरूसँग थियो है। त्यसले गर्दा बाटोमा जाँदाखेरि उसलाई सुरक्षा चाहिएको थियो। तर सुरक्षाको लागि उसले राजालाई भनेन, किनभने उसले राजालाई पहिल्यैबाट भनिसकेको थियो। उसले एउटा के अरे गवाही अलरेडी उसलाई राजालाई पहिल्यैबाट भनिसकेको थियो कि हाम्रो परमेश्वरले हामीलाई रक्षा गर्नुहुनेछ भनेर है। अब त्यो रक्षा गर्नुहुन्छ भनेर जब भनिसकेको छ उसले है, जब हामीले अब एउटा गवाही उसले अलरेडी दिइसकेको छ है, तब फेरि कहिले कसरी ऊ गएर राजालाई भनोस् कि हामीलाई सुरक्षा दिनुहोस् भनेर, किनभने तर परमेश्वरको सुरक्षा जब उनीहरूले पाउनु, त्यसले गर्दाखेरि परमेश्वरको त्यो जुन चाहिँ सुरक्षा पाउनका निम्ति है, जब त्यो यात्रा छ त्यो यात्रालाई सुरक्षा पाउनका निम्ति उहाँले के गरे, यसमा यहाँनिर माथिपट्टिमा हाम्रो सामु आफूलाई नम्र तुल्याउन सकौँ भने उद्देश्यले नानाले उपवासको घोषणा गरे भन्दैछ है। त्यो यात्राको लागि हैन, उपवास नम्र भएर नम्रतामा उनीहरूले उपवासको हम्बलनेसमा है, you need to be humble, humble भएर चाहिँ तपाईँ फास्टिङ बस्नु, उपवास बस्नु पर्दछ है। त्यसै कारण 23 पदलाई पनि पढिदिनुहोस् त।
त्यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ, अनि उहाँले हाम्रा बिन्ती सुनिदिनु भयो।
है, यहाँनिर हेर्नु त कति खुसी खबर, कस्तो मिठो वचन छ प्रभुको है। यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ अनि उहाँले हाम्रा बिन्ती सुन्नुभयो। पछि गएर तपाईँले यो प्यासेज पढ्दै गर्नुभयो भने कसरी यात्रा एकदम सफल भएर उहाँहरू यरूशलेमसम्म पुगेको छ भन्ने कुरा यहाँ लेखिएको छ है। त्यसले गर्दाखेरि हामीले आफूलाई आफूलाई नम्र तुल्याउँदाखेरि है, हामीले हाम्रो बाटोमा है, हाम्रो प्रभुको हामीले सुरक्षा, हामीलाई कसैको अरूको सुरक्षा चाहिँदैन है। प्रभुले हामीलाई सुरक्षित बाटो प्यासेज भएर हामीलाई त्यो जग्गासम्म हाम्रो जुन चाहिँ हाम्रो एउटा मेन मोटिभ छ, जहाँ जहाँ हाम्रो फोकस छ, जहाँसम्म हाम्रो उयो डेस्टिनेसन छ, त्यहाँसम्म हामीलाई सुरक्षितसँग पुगाउनुहुन्छ है। त्यसले गर्दाखेरि हामीले आफूलाई आफूलाई नम्र तुल्याएर, हामीले आफूलाई आफूलाई नम्र बनाएर चाहिँ उपवास बसेर चाहिँ हामी यसरी अगाडि बढ्नु पर्दछ है। उपवास बस्ने कुरा अर्को त्यही उयसमा गर्दाखेरि चाहिँ आहाब भन्ने है, आहाब भन्ने एउटा एकदमै खराब राजा है, जसले दुनियाँभरको नराम्रो कामहरू उसमा गरेको थियो हैन, आफ्नो उयसमा गरेको थियो। उसलाई पनि है, जब उसले पनि जब उयो त्यो कुराहरू सुने, जब उसलाई नष्टको कुराहरू आयो है, त्यति बेला उसले पनि के गरेको थियो भन्ने कुरा हामी यहाँ पहिलो राजामा आउनुहोस् त। नर्मल छिटो छिटो म नर्मल उयो गर्छु है। पहिलो राजा 21 अध्यायको छिट्टै गरी 27, 28, 29 पढिदिनुहोस् न। यता नपढाउनु।
अनि यस्तो भयो, जब आहाबले यी शब्दहरू सुने तब उनले आफ्ना लुगाहरू च्याते, आफ्नो शरीरमा भाङ्राको लुगा लगाए, उपवास बसे र भाङ्राको लुगामा सुते अनि नम्र चालले हिँडे।
ए छिला यहाँ हेर्नु न है, भाङ्रा उपवास बसे, भाङ्राको लुगा लगाए, अनि उहाँ यहाँ पनि के छ, नम्र चालले हिँडे भन्ने छ है। फेरि पढिदिनुहोस् त।
तब तिशबी एलिया कहाँ परमप्रभुको यो भन्ने वचन आयो, आहाब मेरो सामु आफूलाई नम्र तुल्याएको के तिमीले देख्यौ? उसले मेरो सामु आफूलाई नम्र तुल्याएको हुनाले म उसको जीवनकालमा त्यो विपत्ति ल्याउने छैन, तर उसको छोराको दिनहरूमा म उसको घरानामाथि त्यो विपत्ति ल्याउनेछु।
है, यहाँनिर के भनेको छ भने यहाँ विपत्ति भन्ने कस्तो विपत्ति भन्ने कुरा चाहिँ यसमा गर्दाखेरि चाहिँ हाम्रो जेठा उयसहरू है सबैजना नष्ट हुनेछ, सबै कुराहरू यसलाई यो आफको उयसमा नष्ट गर्नेछ भनेर चाहिँ त्यो पहिला विपत्ति आएको थियो है। अलि त्यसलाई नपढौँ है, त्यसलाई पढ्यो भने धेरै लामो जाला। त्यसले गर्दाखेरि अहिले यहाँनिर 27, 28, 29 हामीले पढिहाल्यौँ है। यसमा नम्र भएर उसले भाङ्राको लुगा लगाएर उपवासहरू बसे है। उपवास बस्दाखेरि चाहिँ उसले के भन्थे, एलियाको थ्रु प्रभुले है यो कुरा गर्नुभएको थियो है। है भविष्यवक्ता एलियाको थ्रु यसरी गर्नुभएको थियो। जब प्रभुले भन्दछ है, तब त्यो एलियालाई प्रभु एलिया कहाँ प्रभुको वचन आयो अनि आहाबले मेरो सामु आफूलाई नम्र तुल्याएको के तिमीले देख्यौ है। त्यसले गर्दाखेरि चाहिँ उसले मेरो सामु आफूलाई नम्र तुल्याएको हुनाले म उसको जीवनकालमा यो विपत्ति ल्याउँदिनँ भन्छ है। जब हामीले आफूलाई आफूलाई नम्र तुल्याउँदछौँ है, जब हामीले आफूलाई आफूलाई उपवास नम्र तुल्याएर हामी उपवास बस्दछौँ, प्रभुसँग प्रार्थना गर्दछौँ, तर तब के हुँदो रहेछ, हामीले यसरी यो विपत्तिहरू कतिवटा हाम्रोमा आउनु लागेको विपत्तिहरू पनि हटेर जान्छ। हामीले कतिपय कुराहरू नराम्रो कामहरू गरेको हुन्छ, त्यसले गर्दाखेरि कतिपय नराम्रो हामीलाई पनि त्यसको रिजल्टहरू आउँछ है, त्यसको उयसमा के अरे विपत्तिहरू आउँछ। त्यो विपत्तिहरू हटाउनका निम्ति चाहिँ कसरी गर्नु चाहिँ जसरी आहाब जस्तो है दुष्ट राजाले है त्यसै गर्दाखेरि प्रभुले सुन्नुभयो उसको प्रार्थना है, उसको नम्रतालाई उसले देख्नुभयो, त्यो देख्दाखेरि चाहिँ है त्यो विपत्तिहरू हटेर गयो है। अनि last but not the least है, एउटा उयसमा जाउँ, एस्तरको किताबमा आउनुहोस् त। अरू पनि थियो तर अब मेरोमा सानो समय छोटो भएको कारणले गर्दाखेरि म छिटो जाँदैछु। एस्तरको किताब 4 अध्यायको 13 देखि पढ्दै जानुहोस् न।
तब मोर्दकैले एस्तरलाई यसो भनी जवाफ फर्काए, सबै यहूदीहरूभन्दा बढी म चाहिँ राजभवनमा उम्कने छु भनी मनमा नै नसोच,
यसमा है यहाँनिर चाहिँ के छ भने जब हमानले है जब इजरायलीहरू सबै इजरायलीहरूलाई मार्ने है एउटा षड्यन्त्र रच्यो हैन, षड्यन्त्र रच्दाखेरि चाहिँ है उयो गर्दाखेरि चाहिँ तब मोर्दकै भन्ने है एस्तरको जुन चाहिँ काका हैन, उसले चाहिँ यसरी गर्दाखेरि उयो के अरे उसमा के अरे एस्तरलाई है, एस्तर भनेको पहिला अब उसको हदासा है, हदासा, तर बादमा तब उसले बिहा गर्नु जाँदाखेरि चाहिँ एस्तर नाम भएको उयो गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ मोर्दकैले उसलाई भन्यो है, जब ऊ रानी एस्तर त एउटा रानी थियो है, रानी हुँदाखेरि चाहिँ जब तर ऊ के थियो यहुदी, एउटा यहुदी थियो हैन, यहुदी इजरायली थियो, इजरायली अब त्यो लुकाएको है आफ्नो जातिलाई छुपाएको यो लेडी थियो है। त्यसले गर्दाखेरि यहाँनिर के भन्छ भने सबै यहुदीहरूभन्दा बढी म चाहिँ राजभवनमा उम्कने छु भनी मनमा नै नसोच भनेर भन्दैछ है। जब त्यो हमानले जब त्यो यो के अरे सबै यहुदीहरूलाई जब नष्ट गर्ने उयो षड्यन्त्र रच्दाखेरि चाहिँ जब मूर्तिहरू निकालेको थियो है, निकाल्दाखेरि चाहिँ त्यति बेला उसले भन्दछ है, तिमी त्यहाँ राज घरानामा तिमी रानी छौ भनेर तिमी बाँच्छौ भन्ने सोचेको नसोच भनेर भन्दैछ है। त्यहाँदेखि अर्को पढिदिनुहोस् त।
किनकि यस बेला तिमी बिल्कुल चुप लागिरह्यौ भने यहूदीहरूका निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रा बाबुको घराना नाश हुनेछौ। अनि कसले जान्दछ, यस्तै समयका निम्ति तिमी राजपथमा पुगेको हौ।
है यहाँनिर के भन्छ भने प्रभु सहायताका निम्ति अरू जग्गाबाट सहायता आउनेछ छुटकाराको निम्ति, तर तिमी र तिम्रो घरानाहरू नष्ट हुनेछौ भनेर भन्दैछ। के याद है कि तिमी त्यही उद्देश्यले गर्दाखेरि चाहिँ प्रभुले तिमीलाई त्यहाँ राखेको भनेर चाहिँ उसले भन्दछ हैन। त्यहाँदेखि अर्को पढ्दै त।
तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाफ फर्काइन्, गएर सुसानमा पाइने सबै यहूदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिइकन मेरो निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौ अनि यस अवस्थामा कानुन अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुली।
है, यहाँनिर के भन्छ, उपवास बसिदिनुहोस् भनेर उनले पनि एउटा आदेश दिएको छ मोर्दकैलाई है। जतिजना तपाईँको यहूदीहरू छ बाहिर है, त्यसरी तपाईँहरू सबैजना मेरो निम्ति एउटा उपवास बसिदिनुहोस्, प्रार्थना गर्नुहोस्, ताकि मैले गएर राजालाई केही कुरा भनौँ भनेर है, राजालाई त्यो कुरा, त्यो जुन चाहिँ उर्ती निकालेको थियो त्यो उर्तीको लागि म केही कुरा भनौँ भनेर है। उसले किनभने त्यति बेला चाहे रानी होस् चाहे जो पनि होस्, राजाको पर्मिसन बाहेक है डाइरेक्ट राजालाई भेट्नु, अपोइन्टमेन्ट बाहेक, अहिले चाहिँ अपोइन्टमेन्ट भनिन्छ होइन, पर्मिसन उयसमा त्यो मेन अपोइन्टमेन्ट बाहेक चाहिँ राजालाई भेट्नु पाउँदैन। जसले भेट्नु जान्थ्यो तिनीहरूलाई के हुन्थ्यो, नाश गरिन्थ्यो, नष्ट गरिन्थ्यो। त्यसले गर्दाखेरि यहाँनिर के भन्छ, म त्यति के अरे यहाँनिर अनि यस अवस्थामा कानुन अनुसार नभए तापनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुला भनेर भनेको छ है। त्यसले गर्दाखेरि उसले उपवास गर्नु लागेको छ है, उपवास बसेर प्रार्थना गर्नु लाग्छ। तर पछि गएर है जब उपवास बसेर प्रार्थना गर्यो, 3 दिनसम्म यसरी उपवास बसेर प्रार्थना गरेर चौथो दिनमा जब राजा कहाँ ऊ गयो है, राजा कहाँ गयो, उसले राजाले स्वागत गर्यो उसलाई होइन। त्यसरी उसलाई नष्ट गरेर त्यो दण्ड दिएन, उसले स्वागत गरेर। त्यो सबै के को कारणले गर्दाखेरि, उपवास र प्रार्थनाको कारणले गर्दाखेरि है। अन्त पछि गएरखेरि यसमा हामीले एस्तरको किताब हामीले पढ्दै जाँदाखेरि है, हमानलाई कसरी आफूले जसको लागि त्यो मोर्दकैको लागि जुन चाहिँ उसले उयो बनाएको थियो, फाँसी बनाएको थियो, त्यही फाँसीमा आफू लट्केर मर्नु पर्यो है। अन्त जुन चाहिँ उर्दी जुन चाहिँ उसको लागि निकालेको थियो है, उसका यहुदीहरूलाई मार्नुको लागि, त्यो उल्टेर अर्कै कुरा भएको छ है। त्यसले गर्दाखेरि हामीले यहाँनिर हेर्दछौँ धेरै कुराहरू, कस्तो कस्तो कुराहरूले हामीलाई है, हामीले उपवास बस्दाखेरि, हामीले आफूले आफूलाई नम्र तुल्याउँदाखेरि है, हामीले कसरी आफूले आफूलाई चाहिँ नम्र तुल्याउँदाखेरि चाहिँ कसरी हाम्रो उच्च स्थानमा हामीले प्रभुले हामीलाई राख्नुहुँदछ है। हामीले आफूले आफूलाई नम्र, तर हामीले घमण्ड आफूले आफूलाई घमण्ड गऱ्यो भने चाहिँ हामी लुसिफर जस्तो तल झरेर जाँदछौँ है। हामीले आफूले आफूलाई घमण्ड गऱ्यो भने चाहिँ हामी हाम्रो तल्लो दर्जाको जुन चाहिँ त्यो माथि हामीले आफूले आफूले चाहेर माथि बसेको जो ब्याङ्केट हलमा जुन चाहिँ माथि बसेर त्यसलाई झारेर तल राखेको जस्तो है, त्यस्तो हुँदछ। त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई नम्र तुल्याउँ है। हामीले यसरी उपवासको लागि हामी आएका छौँ, कतिजना हामी उपवास बसेका छौँ, कतिजना कति आफ्नै दुर्बलताको कारणले गर्दाखेरि कतिजना उपवास बसेको छैन। त्यसले गर्दाखेरि अब आउनेवाला दिनहरूमा पनि यसरी नै हामी है उपवास बस्दै जाउँ, आफूले आफूलाई नम्र तुल्याउँ, ताकि हामीले जुन चाहिँ हामीले कुरा सोचेका छौँ, विशेष गरी हाम्रो एउटा यो मण्डलीको लागि पनि हामीले उपवास बस्नुपर्दछ है। मण्डलीको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ। त्यसरी नै हामीले मण्डलीलाई बढाउँदै जानुको लागि है, मण्डलीमा आफ्नो जो लोगहरूलाई है हामीले यसरी प्रचार गर्दै हामीले अगाडि बढाउँदै जानुको लागि चाहिँ हामीले यसरी उपवास बस्दै जाउँ है। यो छोटो वचनमा प्रभुले आशिष दिएका हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।